आदरणीय दर्शक महानुभावहरू, यहाँलाई म हार्दिक नमस्कार टक्र्याउन चाहन्छु। मैले अहिले यो विश्वव्यापी रूपमा देखिएको जुन यो कोरोना भाइरस अर्थात् कोभिड-19 को जुन विश्वव्यापी सन्तास छ, यो सन्तासको बारेमा विभिन्न देशमा रहनुहुने नेपाली कामदारहरू, विभिन्न पेसामा आबद्ध भएका नेपालीहरू, उहाँहरू कसरी बसिराख्नु भएको छ, उहाँहरू सुरक्षित हुनुहुन्छ कि हुनुहुन्न, उहाँहरूले सरकारबाट के कुराको अपेक्षा गर्नु भएको छ, सम्बन्धित देशको राजदूतावासले उहाँहरूलाई कसरी कनेक्ट गरिराखेका छ अथवा कसरी चाहिँ नि सम्पर्कमा हुनुहुन्छ कि हुनुहुन्न, अथवा उहाँको जीवन कसरी बितिराखेको छ र उहाँहरू त्रास मुक्त हुनुहुन्छ कि हुनुहुन्न, अथवा त्यो त्रास मुक्त बनाउने काम भएको छ कि छैन, सम्बन्धित देशको सरकारले राम्रोसँग उहाँहरूलाई चाहिँ नि रेखदेख गरेको छ कि छैन, काम गर्ने अवस्थामा बसिराख्नु भएको दर्शक महानुभावहरूलाई मैले बसिराख्नु भएको आम नेपाली जनसमुदाय अहिले कस्तो अवस्थामा हुनुहुन्छ अथवा प्रताडित अवस्थामा हुनुहुन्छ कि हुनुहुन्न भन्ने कुरा चाहिँ नि मैले आज मिथिला नेपाल टेलिभिजनको न्युज 2020 मार्फत विभिन्न देश विदेशमा रहनुभएका नेपाली कामदारहरूसँग सम्पर्क गरी मैले हाम्रो यस टेलिभिजन मार्फत यहाँहरूलाई जानकारी गराउन गइरहेको छु। आदरणीय दर्शक महानुभावहरू, र यो मिथिला नेपाल टेलिभिजन भनेको त्यस्तो टेलिभिजन हो जसले जहाँसुकै रहेको, यसले जहाँसुकै रहेका नेपालीहरूलाई पनि एकदम स्नेहका साथ सम्मान गर्दै उहाँहरूको दिनचर्या कसरी बितेको छ भन्दै हामी शुभ चिन्तका साथ उहाँहरूसँग सम्पर्कमा जान लागिरहेका छौँ। त्यसो भएको हुनाले आज मैले यसरी जोड्ने क्रममा साउदी अरबमा रहनुहुने हाम्रा नेपाली कामदारहरूको जीवन कसरी बितिराखेको छ, अहिले कस्तो अवस्थामा हुनुहुन्छ, साउदी अरबले जुन हाम्रो नेपाली कामदारलाई कस्तो व्यवहार गरिरहेको छ, राम्रो व्यवहार गरिरहेको छ कि छैन, साउदी अरबको दूतावासले नेपालीहरूलाई कसरी कोअर्डिनेट गरिराखेको छ, यस्ता कुराहरूको बारेमा मैले साउदी अरबमा काम गर्नुहुने कामदारहरूसँग म सम्पर्कमा जाँदैछु र म उहाँहरूसँग संवाद गर्न कोसिस गरिरहेको छु। आदरणीय दर्शक महानुभावहरू, र त्यस्तै गरेर हामीलाई यो थाहा पनि छ, नेपाल अहिले रेमिटेन्सबाट धानिएको देश हो र विभिन्न देशहरूमा काम गर्ने कामदारहरू अहिले काम गर्न नसक्ने अवस्थामा अथवा सामान्य खालले उहाँ बसिराख्नु भएको छ, काम गर्नु भएको छैन। अब यो काम नगरेको अवस्थामा उहाँहरूले ज्याला पाउनुहुन्छ कि पाउनुहुन्न, के छ उहाँहरूको दिनचर्या, त्यसको बारेमा पनि हामी चिन्तित छौँ र उहाँहरूसँग हामीले सम्पर्कमा जाँदैछौँ। र यसरी नै अब मैले चाहिँ नि म साउदी अरबको मा काम गर्ने एकजना कामदारसँग म सम्पर्कमा गएको छु र मैले उहाँलाई, उहाँ हुनुहुन्छ एकजना हाम्रो चाहिँ नि प्रेम बस्नेतजी हुनुहुन्छ, उहाँको कम्पनीमा नेपाली कामदारहरू कति हुनुहुन्छ, उहाँको अवस्था कस्तो छ र त्यहाँको समूहले कसरी काम गरिरहेको छ भन्ने हिसाबले मैले उहाँसँग प्रश्न राख्दैछु। र अब म जोडिँदैछु साउदी अरबमा काम गरिराख्नु भएको एकजना कामदार, नेपाली कामदार प्रेम बस्नेत, र प्रेम बस्नेतज्यूलाई मैले स्वागत गर्न चाहन्छु।
हजुर सर, हजुरलाई सर्वप्रथम त हजुरलाई धेरै धेरै धन्यवाद र यो एमटिभी च्यानलका जति पनि सहकर्मीहरू हुन्छ उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। र अहिले म यहाँ साउदी जुबेल के अरे अलमुजेन कम्पनीमा कार्यरत छु। मेरो सर यहाँ भन्नुपर्दाखेरि त खासै त्यस्तो अहिलेसम्मलाई त्यति साह्रै नै कम्पनीबाट चाहिँ सपोर्टहरू राम्रै मिलिरहेको छ हामीलाई। हामी लगभग लगभग हाम्रो यो कम्पनीमा चाहिँ र म बसेको एरियामा भन्नुपर्दा लगभग हामी 30-35 जना नेपालीहरू छ यो एउटा क्याम्पमा चाहिँ। हाम्रो क्याम्प दुई तिनवटा क्याम्पहरू पनि छ, दुई तिनवटा क्याम्पहरू छ सर।
ए हजुर हजुर।
अब यहाँ चाहिँ अहिले भन्नुपर्दाखेरि कस्तो छ भनेर यहाँको बारेमा स्थिति भन्नुपर्दा नि अलिकति गम्भीर नै छ भन्न। सम्म त अब कम्पनी राम्रै ठिकै छ। अब लगभग लगभग एक महिनाभन्दा बढी नै भइसक्यो यो लकडाउन सुरु भएर काम बन्द भएको।
अब यसैमा मैले यहाँसँग सानो प्रश्न क्लियर हुन खोजेँ।
त्यस्तो
जस्तै यहाँले नै भन्नुभयो लकडाउन भएको एक महिना भइसक्यो, अनि यो लकडाउनको अवस्थामा तपाईहरूले कसरी बस्नु भएको छ त्यहाँ?
लकडाउनको अवस्थामा चाहिँ हामीलाई चाहिँ अब बाहिर निस्किने अलाउड छैन। अब जे होस् हामीलाई चाहिँ यहाँ अहिलेसम्म चाहिँ मेन भन्दा पनि अब हामी चाहिँ बाहिर निस्किने चाहिँ अलाउड नै छैन, हामीलाई बाहिर निस्किन दिँदैन। अब त्यस कम्पनीले चाहिँ
अनि त्यो बाहिर निस्कन अलाउड नहुनुको कारण भनेको त्यो कोरोना सन्तासको कारणले हो कि अथवा के कारणले तपाईहरुलाई बाहिर निस्कन नदिएको?
हजुर सर, यही त्यही नै हो, यही कोरोना भन्दा मेन कुरा नै त्यही हो। अहिले यो कोरोनाले नै गर्दाखेरि नै हो। र कतिपय यहाँ नजिक एक दुईवटा क्याम्पमा हामीले सुनेको अनुसारले एक दुईजना नेपालीलाई पनि अलिकति प्रभाव परेको छ भनेर सुनिएको छ र अझै पनि बढी टाइट नै हुँदैछ। अब लगभग यो
भन्नाले कोरोना प्रभावित हुनुहुन्छ नेपाली भन्न खोज्नु भएको हो?
हजुर, यो चाहिँ अब प्रत्यक्ष गएर देखिएको कुरा त होइन सर। यसमा अब यहाँ चाहिँ साथीहरूको मार्फतबाट यहाँ अगाडिपट्टि एउटा हाम्रै क्याम्पभन्दा पछाडि एउटा क्याम्प छ, त्यहाँ केही नेपाली दाजुभाइहरूमा चाहिँ अलिकति केही सङ्क्रमित भएको र त्यहाँ अहिले चाहिँ बारिकेड गरेर त्यसमा
हजुर। अनि त्यसलाई साउदी अरबको सरकारले कस्तो व्यवहार गरेको तपाईले अब कतिसम्म तपाईले जानकारी पाउनु भएको छ? त्यो कोरोना संक्रमित नेपाली कामदारहरूलाई साउदी अरबले कस्तो व्यवहार गरिराखेको छ अनि नेपाली राजदूतावासले सम्पर्क गरेको छ कि छैन?
त्यति धेरै गहिराइमा त म पनि पुग्न सकेको छैन सर। मैले नि यो साथी मार्फतबाट यहाँ बाहिर गएर आउनुभएको साथीहरूको इन्फर्मेसनबाट सुनेको हो सर। अब हाम्रो कम्पनीमा चाहिँ अहिलेसम्म चाहिँ ठिक छ, जति अब अहिलेसम्म सुनिएको छैन, भएको छैन भन्नु पऱ्यो हामी नेपालीहरूमा चाहिँ।
अनि तपाई काम गर्ने जुन कम्पनी छ त्यो कम्पनीमा हुन त विभिन्न देशका कामदारहरू पनि हुनुहोला र पनि भन त कोरोनाले जुनसुकै देशमा भए पनि जुनसुकै देशका नागरिक भए पनि हामीले उहाँहरूलाई सम्मान र सहयोग गर्नु पर्छ नै।
र त्यो
तर पनि कतिजना नेपालीहरूले तपाईँकै कम्पनीमा कतिजना नेपाली कामदारहरू हुनुहुन्छ त्यहाँ?
अब यकिनको साथ त अब यति नै भनेर डाइरेक्ट भन्न त नसकेला सर। लगभग हामी केही नभए पनि हामी 2500 जना हाम्रो यो कम्पनीभित्र छौँ हामी नेपाली दाजुभाइहरू काम गर्ने।
ए भन्नाले नेपाली कामदारहरू नै 2500 लगभग हुनुहुन्छ त्यहाँ।
हजुर सर, हामी त्यति छौँ। र अहिलेसम्म जे होस् कम्पनीले कुनै काममा चाहिँ फोर्स गरेको नै छैन र फोर्स गरेर काम गर्नु भनेर चाहिँ अहिले जति पनि कामहरू छ सबै स्थगित भएर सबै बन्द गरिएको छ। र मेन कुरो भन्दा पनि अब खास सबै
अनि ठिक छ, ल यहाँसँग मैले अलिकति के पनि जान्न खोजेँ भने तपाईँले काम गर्ने कम्पनीको नाम र कम्पनीको नाम एकचोटि बताउँदै कम्पनीले कस्तो व्यवहार गरेको छ यहाँहरूलाई अहिले?
सर कम्पनीले अहिलेसम्म चाहिँ राम्रै गरेको छ सर। अल्मोजियन कम्पनी हो यो, अल्मोजियन हो कम्पनीको नाम चाहिँ।
ए अल्मुजियन कम्पनीमा 2500 जति लगभग नेपालीहरूले काम गर्नुहुन्छ भन्ने यहाँको कुरा आयो भने अनि त्यो ठाउँमा जुन त्यो 2500 नेपालीहरू तपाईँ जुन ठाउँमा बस्नुहुन्छ 2500 एकै ठाउँमा बस्नुहुन्छ कि त्यो कम्पनीले फरक फरक ठाउँमा राखेको छ?
यो हाम्रो फरक फरक छ सर, हामी अलग अलग क्याम्प छ, हाम्रो 3टा 4वटा क्याम्प छ। हामी 4वटा क्याम्पमा चाहिँ छौँ हामी, कोही कुनै क्याम्पमा कोही कुनै क्याम्पमा यसरी बाँडिएर बसेका छौँ। र लगभग सम्पर्क भइरहन्छ भन्दा पनि हुन्छ खासै, किनभने हामी आवत जावतले गर्दाखेरि नेपालीहरू कहाँ के छ कस्तो छ भन्ने कुरो चाहिँ त्यो पनि सर सुविधा पनि गरेको छ।
ए जे होस् तपाईँहरूले जुन त्यो 2500 ल यहाँलाई धन्यवाद। फेरि मैले एउटा कुरा केमा गरेँ भने 2500 रहेको जुन कम्पनी छ एल्युमिनियम कम्पनी भन्ने जुन यहाँले जुन काम गर्नुहुन्छ त्यो कम्पनीमा 2500 कामदारहरू नेपाली कामदारहरू त्यहाँ रहनु भएको छ र उहाँहरू त 2500 बीचमा तपाईँहरूको कम्युनिकेसन हुन्छ कि हुँदैन?
हुन्छ सर। यो चाहिँ अहिले त अब यो इन्टरनेटको जन्जालले गर्दाखेरि पनि एकजना साथी अब यो हरेक एकजना एकजना साथीहरूबाट पनि यो फेसबुक ट्विटरहरूबाट पनि हामी कन्भर्स भइरहेकै हुन्छौँ, के छ कसो छ अब सोध भइरहेकै हुन्छ।
ल ठिक छ, यहाँलाई धन्यवाद। फेरि त्यस्तै गरेर त्यो 2500मा तपाईँको कम्पनीमा काम गर्ने कामदारहरू कुनै पनि यो कोरोना संक्रमित भएको कुरा तपाईँलाई जानकारी छ कि छैन?
अहिलेसम्म आएको छैन सर, र लगभग भएको छैन भनेर यो चाहिँ ग्यारेन्टी साथ पनि भन्न सकिन्छ। यो हाम्रो अल्मुजियन कम्पनीभित्रमा चाहिँ अहिलेसम्म त्यस्तो चाहिँ देखिएको नै छैन र यस कम्पनीले पनि अलि बढी नै सुरक्षित गरिरहेको छ।
नहोस्, यहाँलाई धेरै धेरै धन्यवाद। जुन त्यो 2500 जुन कामदारहरू त्यहाँ काम गर्नुहुन्छ उहाँहरूलाई चाहिँ नि हाम्रो प्रेम बस्नेतज्यूको भनाइअनुसार लगभग मेरो जानकारीमा भएसम्म उहाँहरू सङ्क्रमित हुनुहुन्न भन्ने खालको कुरा उहाँले व्यक्त गर्नुभयो। आदरणीय दर्शक महानुभावहरू, हामीले यो आह्वान पनि गरौँ, यो हामीले उहाँहरूको लागि हामीले कामना पनि गरौँ। कुनै पनि नेपालीहरूलाई, साउदीमा काम गर्ने नेपालीहरूलाई कोरोना सङ्क्रमित हुन नपरोस्, यो हामी कामना गरौँ। त्यस्तै गरेर फेरि म उहाँसँगै जोडिँदैछु आदरणीय दर्शक महानुभावहरू। अनि यो समयमा कम्पनी तपाईँहरूले काम गर्नु भएको छ छैन अथवा काम गर्नुभएको छैन भने कम्पनीले यो समयमा तपाईँहरूले जुन खाइपाई आउने तलबको बारेमा के कुरा गरिरहेको छ?
खाइपाई भन्दा त सर यसमा अहिले खाइपाईको लागि त कम्पनीले प्रोभाइड गरिरहेकै छ, राम्रै व्यवहार गरेको छ, सुरक्षित तरिकाले सबैलाई आफ्नो आफ्नो ठाउँमा बस्नलाई पनि कम्पनीले अब पहल गरेकै छ। अब स्यालेरीको बारेमा भन्दा त अब खै सर हेरौँ, अब यत्रो भनौँ अब 3000 4000 मान्छे मेन पावर राखेको कम्पनी हो। अब हामीले पनि यो अवस्थामा चाहिँ अब के बोल्न सक्ने अवस्था पनि छैन। अब के गर्छ भन्ने कुरो चाहिँ अब यो चाहिँ पछि नै थाहा हुन्छ होला सर। यसमा अहिले ठोस कुराहरू कुनै निक्लिएको पनि छैन, कम्पनीले कुनै नोटिफिकेसन दिएको पनि छैन। छ त सायद हामीहरूको एउटा अन्दाज र अलिकति तरस के छ भने अब काम नगरिकन अब एक महिना डेढ महिनासम्म बसेर कम्पनीले पाल्नु पर्दा सायद सेलरी नदिने हो कि भन्ने एउटा तरस चाहिँ छ हामीमा।
केही त्यस्तो सूचना आएको छ कि तपाईँहरूको आफ्नो अनुमान हो यो?
हेरौँ कस्तो हुन्छ सर। अब यो अनुमान भन्नु पर्यो सर यसलाई। अब अनुमान अब यसो अब यतिसम्म राख्दाखेरि अब कम्पनीले चाहिँ के गर्छ कि भन्ने एउटा सोच भइरहेको छ। अब डेढ महिना, एक महिना डेढ महिना भइसक्यो रुममा बसेको, त्यो हिसाबले अब खै भन्ने एउटा हामीलाई एउटा तरस मात्रै हो यो।
ए
र कम्पनीले कुनै त्यस्तो सूचना चाहिँ दिइसकेको चाहिँ छैन अहिलेसम्मलाई।
ल, अब हामीले पनि यो कामना गरौँ। अनि हुन त सरकार प्रमुख यहाँको प्रधानमन्त्रीज्यूले पनि भन्नुभएको छ, हामीले विभिन्न हाम्रो देशबाट विभिन्न देशमा गएर काम गर्ने त्यहाँका सरकार प्रमुखसँग मैले कुरा गरेको छु र सम्बन्धित देशका सरकार प्रमुखहरूले मलाई यस्तो आश्वासन दिएको छ र हामीले कुनै पनि भेदभाव गरेका छैनौँ। हाम्रो देशका नागरिकहरू जसरी बसेका छन् त्यस्तै गरेर हामीले हाम्रो देशमा काम गर्ने विभिन्न देशबाट आउने नागरिकहरूलाई पनि त्यस्तै खालको व्यवहार हामीले गरेका छौँ भनेर भन्नुभएको थियो भन्ने खालको मेसेज हाम्रो प्रधानमन्त्रीज्यूले पनि गर्नु भएको छ। यस्तै होस्, हामी पनि त्यो कामना गर्छौँ। र अब मैले फेरि यहाँलाई के कुरामा कन्सन्ट्रेट गरेँ भने त्यो साउदी अरबमा जुन नेपालको राजदूतावास छ, साउदी अरबको नेपालको राजदूतावासले तपाईँहरूलाई कस्तो व्यवहार, तपाईँहरूको सम्पर्कमा आएको नआएको, बुझेको नबुझेको, तपाईँलाई के जानकारी छ यसको बारेमा?
छैन सर, त्यस्तो राजदूतावासहरू आएर यहाँ चाहिँ अब के भइरहेछ कस्तो भइरहेछ भनेर यसो सोधखोज गर्ने र बुझ्ने चाहिँ यहाँ चाहिँ त्यस्तो भएको छैन सर। अब हामीले पनि अब भन्दा अब यहाँ हामी अहिले जुबेल भन्ने ठाउँमा छौँ, अब राजदूतावास चाहिँ रियाद भन्ने ठाउँमा छ अरे भन्नु पर्यो। अब हामीले देखेको छैन उहाँहरूसँग त्यस्तो कुनै अब उहाँहरूले चाहिँ अब के छ नेपालीहरूको कामदारहरूको के कस्तो छ भनेर कुनै अब यहाँ सिटीमा अथवा कुनै सम्पर्कबाट सोधखोज गर्ने त्यस्तो भएको छैन अहिलेसम्मलाई। र बरु भएर सकेसम्म यहाँ हामी त यही चाहन्थ्यौँ कि सरकारले केही पहल गरिदिएर आफ्नै देशसम्म फर्काइदिने एउटा बाटोबाट मिलाइदिएदेखि त्यसैमा आभारी छौँ भन्नु पर्छ सर।
ल, त्यसो हो भने ए भन्नाले तपाईँहरू अहिलेको यो विश्वव्यापी जुन समस्या छ, जुन महामारी छ, यो महामारीमा नेपालमै गएर बस्न पाए हुन्थ्यो भन्ने यो तपाईँहरूको त्यहाँको आम नेपाली जनसमुदायको यो भावना हो?
एकदम एकदम छ सर, एकदम छ सर। नेपाल सरकारले चाहिँ यदि गरिदिए देखुन् यहाँबाट बरु हामीलाई चाहिँ कम्पनीमा पनि हामीले केही कुराहरू गर्दाखेरि पनि अब ओपन भएपछि पठाउने भन्ने कुरो छ कम्पनीको तर्फबाट चाहिँ। अब जे होस् अब राजदूतावासबाट या फेरि नेपाल सरकारबाट यदि पहल गरिदिएर बरु हामीले चाहिँ एउटा के भन्छ मेडिकल ट्रिटमेन्टको सर्टिफिकेटहरू बनाएर भए पनि जो मान्छे हामी अहिलेसम्म जो सुरक्षित छौँ, हामी चाहिँ धेरै नेपाली छौँ जो हामी चाहिँ आफ्नो देश फर्किन चाहने, यहाँ चाहिँ सबै मान्छे त्यही वेटिङमा छौँ सर कि यो एयरपोर्ट खुलेदेखि हामी स्वदेश फर्किने तयारीमा छौँ।
धन्यवाद यहाँलाई। जस्तै कुन नेपालीलाई यो विपदको बेलामा कुन नेपालीलाई आफ्नो जहान परिवार घर छरछिमेकसँग सँगै बसौँ भन्ने इच्छा कसलाई हुँदैन र यहाँहरूको पनि जुन खालको एउटा अपेक्षा छ त्यो स्वाभाविक हो, त्यो हुनु पनि पर्छ। त्यसो भएको हुनाले हामीले पनि अहिले सरकारलाई के आह्वान गर्छौँ भने जसरी विभिन्न देशका नागरिकहरूलाई आफ्नो देशमा नेपालबाट फिर्ता लगेका छन्, जहाजबाट आफ्नो देशमा फिर्ता लगेका छन्। त्यस्तै गरेर हामीले पनि हाम्रा विभिन्न देशमा रहने नेपालीहरूलाई हाम्रा जहाज वायुयानहरू प्रयोग गरेर फिर्ता ल्याउन सकेको खण्डमा राम्रो हुन्थ्यो र सरकारको यतातिर ध्यान जाओस् भन्ने पनि हामी हाम्रो यस टेलिभिजन मार्फत हामी आह्वान पनि गर्छौँ। र यहाँहरू जहाँ रहनु भएको छ, जसरी यहाँ साउदी अरबमा रहनुहुन्छ, यहाँहरू आरामका साथ रहनुहोस् र सकेसम्म हाम्रो तर्फबाट के जानकारी पनि गराउँछौँ भने यस मिथिला नेपाल टेलिभिजनको तर्फबाट यहाँहरूलाई हाम्रो के आग्रह पनि छ भने तपाईहरूले अहिले लकडाउनको बेलामा डिस्टेन्स मेन्टेन गरिदिनु होला, सकेसम्म 2-4 फिट 2-3 फिट टाढा बस्नुपर्छ भन्ने एउटा मान्यता छ। समय अनुकूल तातो पानी तताएर पिउनु होला, समयमा एकदम राम्रोसँग हात धुनु होला, खानेकुरालाई तरकारीहरूलाई राम्रोसँग पखालेर खाइदिनु होला। र त्यस्तै गरेर सकेसम्म सरकारलाई हामी के आह्वान गर्छौँ भने जुनसुकै ठाउँमा बसेका नेपालीहरू अहिलेको यो महामारीबाट निकै पीडित र तडपिरहनु भएको कुराहरू भर्खरै हामीले अहिले साउदी अरबबाट एकजना कामदारको भनाइ हामीले आम जनसमुदायमा राखेका पनि छौँ र सरकारसँग हामी यो आह्वान पनि गर्छौँ, कृपया त्यस्ता नेपालीहरू जुन यो महामारीमा आफ्नो जान परिवारसँग बस्न चाहनुहुन्छ त्यस्तोलाई सकिन्छ भने फिर्ता ल्याउनको लागि सरकारले प्रयत्न गरोस् भन्ने हाम्रो आग्रह पनि छ र हाम्रो माग पनि छ। किनभनेदेखि ती हाम्रा नागरिक हुन्, ती हाम्रा चाहिने नातागोताहरू छरछिमेकहरू हुन्, सबै नेपाली हुन्, विपदको बेलामा सबै एकै ठाउँमा बसौँ भन्ने आग्रह छ। र अब अन्तमा तपाईँ मार्फत फेरि म उहाँसँग जोडिन गएँ। हेलो, तपाईँ अहिले पनि सम्पर्कमा हुनुहुन्छ नि है?
हजुर सर, हजुर, म एकदम छु सर।
ल, अन्तमा तपाईँले आम नेपालीहरूलाई र साउदी अरबमा काम गर्नेलाई के सन्देशमूलक कुराहरू के भन्न चाहनुहुन्छ?
के भन्नु छ र सर, सबैको मनमा त्यही छ, तरस छ। सबैजना जति पनि कुरा गरेको हुन्छ, जति पनि मसँग कन्भर्ट भएका साथीभाइ दाजुभाइहरू हुनुहुन्छ, सबैको कुरा त्यही छ। यदि कम्पनीले चाहिँ पहल गरिदिएर, नेपाल सरकारले केही पहल गरिदिएदेखि बरु आफ्नै देश जानुहुन्थ्यो भनेर सबैजना घर फर्किने रेडी पोजिसनमै छन्। यदि अब अर्को कुरो यहाँ चाहिँ अलिकति जोखिम पनि कस्तो भन्दा साउदीमा अहिले जति महामारी भइरहेको छ यो घट्दो भन्दा बढ्दो छ, त्यसले गर्दा नि अझै अलिक बढी त्रसित बनाएको कि जस्तो लागिरहेछ सबैजनालाई। त्यही नै हो सर, अरू त के भन्नु छ र। ठिक छ, अहिलेसम्मलाई कम्पनीले चाहिँ त्यस्तो कुनै पनि हामी कामदारहरूलाई नराम्रो व्यवहार यताउति त्यस्तो केही यताउति गरेको चाहिँ छैन, राम्रै गरेको छ। र अघिल्लो अबको दिनहरूमा के कस्तो हुन्छ भन्ने कुरो त अब खै हेरौँ कस्तो हुन्छ है।
ल यहाँलाई धेरै धेरै धन्यवाद। यहाँसँग हाम्रो यो मिथिला नेपाल टेलिभिजनमा यहाँ सम्पर्कमा आइदिनु भयो र साउदी अरबका विभिन्न भन्नाले कारखानाहरूमा कम्पनीहरूमा काम गर्ने के अरे कामदारहरूको बारेमा पनि यहाँले धेरै कुराहरू राख्नुभयो। यहाँको टच भएका अथवा यहाँसम्म सम्पर्कमा रहेका आम कामदारहरूको बारेमा पनि यहाँले आफ्ना कुरा राखिदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद। र यदि हामी के यहाँको तर्फबाट हामी के आग्रह गर्छौँ भने नेपाल सरकारलाई, सरकार कम्तीमा पनि जुन देशमा बसेका भए पनि ती हाम्रा नागरिकहरू हुन्, तपाईहरूले उहाँहरूलाई अब के छ यो कोरोनाको तपाईँको चाहिँ नि स्वास्थ्य मापदण्ड के छ, के गर्नुपर्छ। हुन त हामी त्यो क्षेत्रको मान्छे होइनौँ, हामी यता चाहिँ यो टेलिभिजन मार्फत आग्रह गर्ने अथवा टेलिभिजन मार्फत हामीले चाहिँ जानकारी लिने दिने हो। यदि त्यस्ता केही मापदण्डहरू छन् र उहाँहरूलाई केही त्यो मापदण्डभित्र राखेर उहाँहरूलाई फिर्ता ल्याउन सकिन्छ भने सरकारलाई फिर्ता ल्याउने प्रयत्न गरोस् भन्ने हाम्रो आग्रह रह्यो। र हामीले यसरी नै हाम्रो यो मिथिला नेपाल टेलिभिजनले देशका विभिन्न देशमा गएर काम गर्ने नेपालीहरूलाई क्रमशः हामीले सम्पर्क गर्दैछौँ र अझै हामीले दुई चारवटा देशकामा गएर बसोबास गर्ने अथवा काम गर्ने नेपालीहरूलाई हामीले चाहिँ सम्पर्कमा आउनको लागि हामीले हाम्रो प्रयत्न जारी रहेको छ भन्दै अहिले साउदी अरबमा सम्पर्कमा आउनु भएको जुन एकजना प्रेम बस्नेत भन्ने एकजना सर हुनुहुन्थ्यो, उहाँको हामीले प्रत्यक्ष भनाइहरूमा ल्यायौँ, यहाँहरूलाई कस्तो लाग्छ? यस्ता भनाइहरूलाई सम्पूर्ण जुन विदेशमा बसेर काम गर्ने साथीभाइहरूलाई सम्मानित गर्नको लागि, उहाँहरूलाई सुरक्षित गर्नको लागि सबैले आह्वान गरौँ र त्यस्ता नेपालीहरूलाई जो फिर्ता आउन चाहनुहुन्छ त्यस्ता नेपालीहरूलाई सबै मिलेर फिर्ता आउन सक्ने वातावरण सिर्जना गरौँ भन्दै मैले आज उहाँ जुन साउदी अरबसँग कुरा गरेको, साउदी अरबमा बस्ने जुन प्रेम बस्नेतजीसँग जुन कुरा गरेको थिएँ, आज मैले यो कुरालाई यहीँ ब्रेक गर्दछु। हस्, यहाँहरूलाई पनि म हार्दिक नमन गर्न चाहन्छु र यस्ता कार्यक्रम हामी पुनः ल्याउनेछौँ भन्दै आजलाई अहिलेलाई म बिदा हुन्छु। हस्, यहाँहरूलाई नमस्ते।